स्वागत छ तपाईहरुलाई आजको विशेष एउटा टेक्निकल भिडियोमा। र आज भने म तपाईहरुको माझ युट्युबमा रहेको भिडियोलाई हामीले कसरी स्क्रिन अफ गरेर पनि बजाउन सक्छौँ र हाम्रो ब्याट्रीलाई अझै धेरै टिकाउन सक्छौँ भन्ने बारेमा आज एउटा म तपाईहरुलाई टेक्निकल आइडिया लिएर आएको छु। सामान्यतया हामीले युट्युबमा बजेको कुनै पनि भिडियोलाई अथवा युट्युबमा हेरेको कुनै पनि सामग्रीलाई जब हामी युट्युबको एपबाट बाहिर आउँछौँ त्यो बज्न छोड्छ, अथवा जब हामी स्क्रिन अफ गर्छौँ त्यो बज्दैन। जस्तै हेरौँ त, हेर्नुहोस् है, मैले यहाँ एउटा जस्तै एउटा गीत, जस्तै एउटा म यहाँ गीत सुने, ल अहिले यो भर्खरै आएको गीत रहेछ र एउटा गीत सुन्छु है। यो गीत यस्तो एउटा गीत सुन्यौँ, जस्तो हामी
सिरेटोले हान्यो माया केले तान्यो तान्यो मन उड्यो
यस्तै गीत सुन्यौँ। जब अब म यो युट्युब एपबाट बाहिर आउँछु अथवा म तपाईँको डाइरेक्ट हाम्रो यो होम बटनबाट बाहिर आउँछु, यो युट्युबको भिडियो बज्न छोड्छ अथवा युट्युबको कुनै पनि सामग्री बज्दैन होइन। त्यो तपाईँलाई पनि थाहा छँदैछ। जस्तै हेर्नु, यो बजाउँदै बजाउँदै म अहिले बजिरहेको छ,
चन्दा झैँ।
अब म ब्याक आएँ, ब्याक आइसकेपछि के भयो, यो भिडियो पनि बज्न छोड्यो। त्यसो भए हामीले स्क्रिन अफ गरेर अथवा युट्युबको एपबाट बाहिर आएर पनि कसरी भिडियोहरू बजाउन सकिन्छ अथवा गीतहरू सङ्गीतहरू सुन्न सकिन्छ युट्युबबाट भन्ने बारेमा तपाईँलाई थाहा छैन भने आज तपाईँलाई म सजिलो आइडिया लिएर आएको छु। हेरौँ है त, तपाईँले पक्कै बुझ्नुभयो होला मैले भन्न खोजेको। युट्युबमा हामी कुनै पनि सामग्री यसरी बजाउँदै गर्दा अर्को मैले कमेडीलाई लगाएँ, कमेडी। अब यसमा जब म बजाइरहेको बेला यहाँ तलबाट ब्याक हुन्छु नि, ब्याक हुन्छु अथवा स्क्रिन अफ गर्छु, बज्न छोड्छु कि म स्क्रिन अफ गरेँ,
गोप्य कुरा भनेपछि त भोइस अफ नेपालका मान्छे पो हुनुहुँदो रहेछ त। नमस्ते नमस्ते। विश्वास पनि
स्क्रिन अफ गर्ने बित्तिकै बजेन। यो मेरो फोन लक भयो, लक गरेको छु मैले, स्क्रिन अफ छ अहिले र बज्दैन है। अब यो बजाउनको लागि स्क्रिन अनै गर्नुपर्छ अथवा युट्युब एपमै जानुपर्छ हो त? होइन, अर्को सजिलो तरिका छ। जस्तो म फेरि हेर्नुहोस् है तपाईँलाई, अहिले मैले यो एप फेरि खोलेँ र अब म यहाँबाट के गर्ने भने तपाईँहरूले देख्न सक्नुहुन्छ, यसमा तपाईँ डाइरेक्ट सेयर भन्नेमा जानु, यहाँ सेयर भन्ने अप्सन देख्नुभयो, हेर्नु तलपट्टि सेयर भन्नेमा जानु हो, सेयरमा गएँ म। तपाईँ त्यसपछि सबैभन्दा साइडमा एउटा थ्री डट देख्नुहुन्छ, हेर्नु त थ्री डट हो, थ्री डटमा क्लिक गर्नु। थ्री डटमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर तपाईँको यहाँ विभिन्न एप देखिन्छ, त्यो मध्येमा गुगल क्रोम भन्ने एप चुज गर्नुहोस् है। क्रोम भन्ने एप यसरी चुज गर्नु होइन। यो भिडियो कहाँ बज्छ अब, यो भिडियो चाहिँ क्रोममा बज्न सुरु गर्छ है। यो भिडियो चाहिँ हेर्नु त क्रोममा बज्न सुरु गर्यो है, यसरी क्रोममा बज्न सुरु गर्छ।
अनि तिमी बुढी नै पाल्न विदेश जान होइन त?
अब यो क्रोममा बजिरहेको छ है।
ल ल राख।
अब म यो क्रोममा बज्दा बज्दै के गर्छु, यहाँबाट डाइरेक्ट ब्याक आउँछु, हेर्नुहोस् है, ब्याक आउँछु, क्रोममा बजिरहेको छ।
यो मेन
अब ब्याक आएपछि भिडियो अफ हुन्छ है त।
पावरको साउ भनेपछि जस्तो नि फनाउने।
ब्याक आएँ म, र ब्याक आएँ, भिडियो अफ भयो
तर खैर यस्ता कुराहरू गोप्य नै राखौँ होला है।
भन्नु हुन्न।
है। अब भिडियो कसरी बजाइरहने त भन्दाखेरि अब तपाईँ माथि यो यसको माथि तपाईँको मोबाइलबाट स्क्रोल डाउन गर्नु, स्क्रोल डाउन यसरी स्क्रोल डाउन गर्नु, गरेपछि यहाँनिर तपाईँले हेर्नु त रिज्युम, यहाँनिर स्टप भएको छ, पज छ। हामी के गर्छौँ अब स्टप यसरी यसलाई क्लिक गर्छौँ, यो चाहिँ अब के हुन्छ बज्न सुरु गर्छ।
गोप्य कुरा भनेपछि त भोइस अफ नेपालका मान्छे पो हुनुहुँदो रहेछ त।
अब मैले स्क्रिन अफ गर्छु, हेर्नुहोस् है, म मोबाइलको स्क्रिन अफ गर्दाखेरि म भिडियो बजिरहन्छ, हेर्नु होला।
नमस्ते नमस्ते।
म यो मोबाइलको स्क्रिन अफ गरेँ है त, म मेरो मोबाइलको अहिले मैले तपाईँलाई साउन्ड कम गरेको छु।
विश्वास पनि कसको गर्नु हो? सुशील नामदारेका नै बिग्रेर क्लबमा छिर्न थालेपछि।
अब मैले स्क्रिन अफ युट्युबबाट त बाहिर आएँ, स्क्रिन पनि अफ गर्छु मैले।
सुशील दाई अरू त बिहान बिहान मर्निङ वाक जान्छन्, तपाईँ त बिहानसम्म नै गोल्डन वाकमै जानुहुँदो रहेछ।
अब ल हेर्नु, मेरो लक छ, लक छ है, मेरो अहिले मोबाइल चाहिँ लक छ, डार्क छ, तर पनि यो भिडियो चाहिँ ब्याकग्राउन्डमा बजिरहेछ, मजाले ब्याकग्राउन्डमा भिडियो बज्छ।
दाइ फेरि बिहान बिहानै मर्निङ वाकबाट फर्केर दुई चारजना केटी लिएर जानुहुन्छ।
यसले तपाईँलाई मोबाइलको ब्याट्री मजाले टिकाउँछ।
पर म दाइले यसो यसो गरिदिनुहुन्छ, मलाई पनि दे भने।
यो चाहिँ तपाईँले ट्राई गर्नु होला। यदि तपाईँलाई यो भिडियो मन परेको छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु होला, सेयर गर्नु होला। धन्यवाद।